अहिले संसारको उत्कृष्ट रिसर्च ल्याबमध्ये एउटा हामी पनि पर्छौँ। गुगलमा कसैले सेडिमेन्ट इरोजन हाइड्रो पावर खोज्यो भने नम्बर 1 2मा हामी आउँछौँ अहिले। किनभने यो युरोपमा, अमेरिकामा त्यहाँका खोला नालाहरूमा बालुवा हुँदैन यस्ता हाम्रो जस्ता। त्यहाँको चाहिँ भोल्क्यानिक रक भन्छ, हामीभन्दा धेरै पुराना रकहरू हुन्। त्यसको उनीहरूको पानी चाहिँ एकदम सग्लो पानी हुन्छ, जतिसुकै पानी परे पनि पानी एकदम सग्लो हुन्छ। बालुवा नहुने कारणले गर्दाखेरि त्यहाँ टर्बाइन खिँदैन। तर हाम्रा टर्बाइन उताबाट लिएर आइयो, ती टर्बाइनहरू तिनका लागि बनाइएको थियो जहाँ बालुवा थिएन, र बालुवा नभएको परिप्रेक्ष्यमा बनेको टर्बाइन बालुवा भएको ठाउँमा ल्याएर हाल्दाखेरि के दुर्दशा हुन्छ हामी त्यो हेर्छौँ। हाम्रो ल्याब चाहिँ मुख्यतया यो रिसर्च ल्याब हो। हामी यहाँ पढाउने कुरा पनि रिसर्चबाटै सुरु हुन्छ, सर्टिफिकेट पनि रिसर्चमै आएर टुङ्गिन्छ। जति पनि काम हुन्छ रिसर्चलाई सेन्टरमा राख्छौँ। हामीसँग अहिले 4-5 जना पिएचडी, 4-5 जना मास्टर्स स्टुडेन्टहरू हुन्छ र सबैजनाले केही न केही शोध अनुसन्धान गरेर त्यसलाई जर्नलमा पब्लिस गरे पछाडि मात्रै डिग्री पाउँछन्।
नमस्ते सबैजनालाई, म अमुल घिमिरे। म चाहिँ यहाँ केटिएममा मास्टर्स बाई रिसर्च गरिरहेको छु र त्यसको सँगसँगै अरू प्रोजेक्टमा पनि आबद्ध छु। र अहिले चाहिँ मैले नेपालमा जुन नेपालको खोलामा जति पनि सेडिमेन्ट अथवा बालुवाले टर्बाइनलाई खियाउने काम गर्छ, त्यो खियाउने प्रोसेसलाई चाहिँ कम गराउनको लागि के गर्न सकिन्छ, हामीले कस्तो टाइपको डिजाइन दियौँ भने चाहिँ त्यो खिएर हाम्रो हाइड्रो पावरहरूलाई कम घाटा लाग्छ, त्यस्तो किसिमको डिजाइनको लागि चाहिँ रिसर्च गरिरहेको छु अहिले।
अरू पनि सबैजनालाई यस्तै हुनुहुन्छ। मुख्यतया हामीले नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर कालीगण्डकीको यो टर्बाइनको पार्ट हो। यो असाध्यै ठुलो, यतिसम्म हुन्छ यो, होइन? यो बालुवाले खियाएर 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 पातलो मात्रै होइन, छोटो पनि बनाइदिएको छ। यो चाहिँ एउटा नमुना हो, जसले गर्दाखेरि भनौँ न यो 48 मेगावाटको टर्बाइन, एउटा टर्बाइन 48 मेगावाटको हो, तर यो खिए पछाडि यसको लाइफ त कम भयो नै, यसले प्रडक्सन गर्ने इलेक्ट्रिसिटी पनि कम हुन्छ। र यो समस्या चाहिँ कसरी समाधान गर्न सक्छौँ त्यसकै अनुसन्धानमा यहाँ 8-10 जना रिसर्चरहरू उहाँहरूले नै यसलाई लिड गर्नुहुन्छ। हामी चाहिँ यो टर्बाइन नेपाललाई सुहाउँदो डिजाइन हामीले बनाउनुपर्छ। यो नेपाललाई सुहाउँदो डिजाइन भएन, यो युरोपियन कन्टेक्स्टको लागि गरिएको डिजाइन हो। त्यस कारण नेपाललाई सुहाउँदो डिजाइन कस्तो हुन्छ र त्यो नेपालमै बन्नुपर्छ। 5, 10, 15, 20 मेगावाटसम्मको टर्बाइनहरू नेपालमै बनोस्, जसले गर्दा नेपालका औद्योगिक कल कारखानाहरू चल्छन्, नेपालका इकोनोमिक एक्टिभिटिजहरू पनि हुन्छन् भने नेपालमा त्यो बन्नुपर्छ। त्यो बनाउनको लागि चाहिने प्रविधि, सिप र दक्ष जनशक्ति हामी यहाँ उत्पादन गर्छौँ। त्यसकै लागि यो ल्याबको स्थापना भएको। यो भगवान्को मूर्तिहरू बनाउने जुन मूर्तिकारहरू हुनुहुन्छ, त्यो मूर्तिकारहरूले बनाएको टर्बाइन हो। किन सिप त एउटै हो, मूर्ति बनाउन पनि त्यो फलामलाई गाल्नु पर्यो, ढाल्नु पर्यो र त्यसबाट पगालेर यो निकाल्नु पर्यो। ल तपाईँहरूले गर्नुहोस् न त भनेर त्यो मूर्तिकारलाई दिएको, मूर्तिकारले असाध्यै राम्रो, हामीले 14 किलोवाट भनेको यसबाट हामीले 28 किलोवाटसम्म पावर निकालेको। अब यस्तै मूर्तिकारलाई केही सिप, केही प्रविधि र त्यहाँ चाहिने केही इक्विपमेन्टहरू किनिदियो भने त अलिक ठुलो टर्बाइन एउटा मूर्तिकारले बनाउन सक्ने रहेछ। त्यसकारण त्यो हाम्रो पुरानो सिप शैली, हाम्रो प्रविधिहरू, मौलिक प्रविधिहरूलाई पनि अहिलेको इन्जिनियरिङ प्रविधिसँग जोड्न एउटा खाँचो चाहिँ रहेछ भन्ने कुरा देखियो र त्यो उहाँहरूलाई अलिकति केही हामीले व्यवस्था गऱ्यौँ भने सकिँदो रहेछ भन्ने चाहिँ प्रमाण यहाँ हामीले ल्याबमै निकाले हो।
म चाहिँ प्रज्वल सापकोटा। म चाहिँ अहिले टर्बाइन टेस्टिङ ल्याबमा पिएचडी रिसर्च क्यान्डिडेटको रूपमा छु र मेरो चाहिँ रिसर्चको विषय चाहिँ condition monitoring of hydro power plants हो होइन। अनि यसमा चाहिँ अब मेरो पार्टमा चाहिँ मेरो फोकस चाहिँ मेनली मेन्टेनेन्ससँग रिलेटेड चिजहरू अनि टर्बाइन्सहरू चलिरहेको बेलामा चाहिँ कुन टाइममा चाहिँ कस्तो कन्डिसनमा चाहिँ फल्ट्सहरू आउन सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ अनुसन्धान गर्नलाई हो होइन। अनि अब अहिले हाम्रो ल्याबमा चाहिँ हामीले यहाँ पनि मेरो अर्को रेस्पोन्सिबिलिटी चाहिँ मेनली चाहिँ टेस्टिङसँग रिलेटेड छ। अनि त्यसमा चाहिँ चाहिने सेन्सर्सहरू, त्यसपछि त्यसको इक्विपमेन्ट्सहरूमा चाहिँ मैले इन्स्टल गर्ने पार्टमा र डाटा एक्वायर गर्ने पार्टमा चाहिँ काम गरिरहेको छु।
हामीले गर्न खोजेको के हो भने यो नेपालमा चाहिने प्रविधि यहीँ बनोस्, नेपालमा बनोस् भनेर यसमा हामी दुईजना तिनजना ददि राम छ उसको नाम, उहाँको रिसर्च र उहाँको चाहिँ अघि अमोल भाइले गरेको रिसर्च, यो टर्बाइन नेपालमै हामीले बनाएको थियो। यो नेपाली प्रविधि क्षेत्रले हामी आफै डिजाइन गरेको, नेपालमा बुटोलमा बनेको र यसलाई फ्रान्सिस टर्बाइन भन्छ। हाम्रो माइक्रो हाइड्रोमा अहिलेसम्म पेल्टन T+1 turbine लाग्थ्यो।
यो टर्बाइन नेपाललाई अत्यन्त आवश्यक भए पनि यसको डिजाइन र म्यानुफ्याक्चरिङ कठिनाइले गर्दाखेरि आजसम्म पनि नेपालमा बन्न सकेको थिएन। र अहिले हामीले यो टर्बाइन चाहिँ हामी डिजाइन गरेर बनाएर यसको ल्याबमा परीक्षण गरेर यो चल्न उपयुक्त छ भनेर एउटा प्रमाणित गरे पछाडि यसलाई लगेर हामी पावर हाउसमा हाल्छौँ। अनि पावर हाउसले 2-4 महिना चलाएर त्यहाँ पनि ठिक छ भने पछाडि अनि गभर्मेन्टसँग सहकार्य गरेर यसको मास प्रडक्सन कसरी गर्ने हो, यसलाई चाहिँ अब गाउँ गाउँमा भोलि नयाँ टर्बाइन चाहिएको हकमा बाहिरबाट होइन हामी आफै बनाउन सक्छौँ। यसको प्रविधि विकास काठमाडौं विश्वविद्यालयले गरेको छ, परीक्षण गरेको छ, ल्याबमा साइटमा टेस्ट भएको छ। अब यसलाई चाहिँ यसको व्यावसायिक उत्पादनमा हामी जान तयार छौँ भन्ने सन्देश चाहिँ एउटा यो टर्बाइनले हामीले दिएको छौँ। र त्यसलाई सिम्प्लिफाई ताकि नेपालमै यो टर्बाइन बनोस् भन्ने हिसाबमा धेरै कुराहरूलाई हामीले नेपालको वातावरण मैत्री, नेपालको प्रविधि मैत्री, नेपालको टेक्निकल रिक्वायरमेन्ट र हाम्रो जुन इक्विपमेन्टहरू छ त्यो मैत्री बनाएर नेपालमै बन्न सकिने हिसाबमा बनेको छ। यो 4 मेगावाटको झिमरुक पावर प्लान्ट नाम सुन्नु भएको होला। यो झिमरुक पावर प्लान्टको टर्बाइनको हामीले स्केल डाउन बनाउन काम गरेको हो। यो टर्बाइनको रनर पनि त्यहाँ छ, यो जुन स्टेनलेस स्टिलको रनर छ, यो टर्बाइन पनि हामी आफैले डिजाइन गरेको। यो चाहिँ समय नभए पनि मैले देखाउनै पर्ने, किनभने नेपालमा मात्रै होइन, यो त विश्वमै यो स्केलमा यो काम काठमाडौं विश्वविद्यालय बाहेक अरूले गरेको छैन। यसमा हामीले के गर्छौँ भने टर्बाइनमा बालुवा नै हाल्छौँ, किनभने अब भित्र चाहिँ बालुवा हाल्न अलिक अप्ठ्यारो भयो, त्यहाँ धेरै पानी पनि धेरै, त्यहाँको इक्विपमेन्टहरू पनि महँगो भएको हुनाले बालुवा हाल्न अप्ठ्यारो भयो। यहाँ हामी के गर्छौँ भने हाम्रो विद्यार्थीहरूले ओके यो टर्बाइनमा चाहिँ बालुवा पऱ्यो भने पनि यो खिँदैन अथवा कम खिन्छ भनेर विद्यार्थीले पत्ता लगाउनुहुन्छ। उहाँहरू हुनुभयो यसमा काम गर्ने भर्खरै एकजना विद्यार्थीले मास्टर्स डिफेन्ड गर्नुभयो, उहाँले चाहिँ सर हामीले यस्तो टर्बाइनको डिजाइन निकाल्यौँ जुन चाहिँ बालुवाले अत्यन्त कम खिन्छ भन्ने निकाले पछाडि हामी यहाँ ल्याएर पहिला त कम्प्युटर उहाँहरूसँग सहकार्य गरेर कम्प्युटरमा टेस्ट गर्छौँ, कम्प्युटरमा पास भए पछाडि यहाँ लिएर आउँछौँ, यहाँ हामी टर्बाइन राख्छौँ र त्यहाँ हामी बालुवा हाल्छौँ। अनि त्यो एकदमै धेरै बालुवा हाल्छौँ, त्यो बालुवा चाहिँ पानीमा मिक्स भएर यहाँ आएर यहाँबाट पानीमा छिर्छ। हामी पानी फ्लोमा हाल्दैनौँ, यहाँबाट यो बालुवालाई यहाँ छिराइदिन्छौँ अनि यहाँभित्र टर्बाइन हुन्छ। अनि त्यो टर्बाइनमा चाहिँ बालुवा सहितको पानी छिर्दाखेरि पुरानो भनौँ न विदेशी डिजाइन र स्वदेशी डिजाइनमा हामीले विकास गरेको प्रविधिमा कति फरक भयो त, हामी कति सफल भयौँ त बालुवाले टर्बाइन खियाउन, त्यसको लाइभ परीक्षण हामी यहाँ गर्छौँ। र त्यो बालुवालाई फेरि फाल्नु त भएन, त्यो पानी यहाँ पठाएर त्यो बालुवालाई यहाँ छिर्छौँ हामी। यो बालुवालाई यसलाई यता हाइड्रोसाइक्लोन भन्छ, यहाँ पानीलाई घुमाएर बालुवालाई अटोमेटिक चालेर भित्रबाट एउटा पानीले नै बालुवा चाल्छ र त्यो पानी बालुवा यहाँ झर्छ, पानी फेरि त्यहाँ जान्छ, त्यहाँबाट फेरि पानी यो प्रेसर ट्याङ्कमा आउँछ, अनि यहाँबाट फेरि त्यो पानी यहाँ जानु बेला फेरि बालुवा आउँछ। भनेको किनभने खोलामा चाहिँ अनकन्ट्रोलमा जान्छ, हामीले कन्ट्रोल गर्नुपर्छ, यति बालुवा गयो भने यति खिन्छ, अनि त्यसको हामी ग्राफ निकाल्छौँ। र अब के गर्दाखेरि घट्छ
तर त्यहाँ खोलामा चाहिँ छान्ने प्रवृत्ति केही त्यस्तो छैन है?
हुन्छ त, जति छाने पनि त्यो यति बालुवा आउँछ कि त्यो छानी साध्य हुँदैन, छान्न खोज्यो भने यति महँगो हुन्छ कि त्यो प्रयोग गर्न साध्य हुँदैन। पेन्टिङ गरेको छ, जस्तै यहाँ पेन्टिङ गरेपछि अलिक बलियो भयो नि, स्पेसल पेन्टिङ भन्छ जसलाई हामी कोटिङ भन्छ, कोटिङ गर्छौँ, डिजाइन गर्छौँ, त्यस्तै खालकोबाट हामी गर्छौँ।
अथवा ठ्या नलागोस् भन्ने।
र यो चाहिँ यो यस्तो खालको काम चाहिँ संसारमा बिरलै हुन्छन्, युरोपले गर्दैन किन उनीहरूको खोलामा बालुवै हुँदैन, गर्ने कुरै भएन। नेपाल, भारत, चाइनामा यस्तो प्रविधि हुन्छ र यो चाहिँ हामी अहिले अग्रपन्थीमा छौँ, विश्वकै रिसर्चमा एउटा अग्रपन्थीमा उभिएको छ। हामीले गर्ने भनेको नेपालको हाइड्रो पावरलाई चाहिने नेपाल अनुकूल प्रविधिको विकास गर्छौँ, हामीलाई चाहिने दक्ष जनशक्तिहरू उत्पादन गर्छौँ, यहाँ चाहिने यहाँको इन्डस्ट्रीहरूलाई चाहिने टेक्नोलोजी पनि हामी यहाँ उनीहरूलाई दिन्छौँ। र कतिपय कुराहरू हामी ओपन नलेज भन्छौँ, हामीले विकास गरेको नलेज चाहिँ क्लोज होइन, यो कुनै कपिराइटवाला नलेज होइन, हामीले जे निकाल्छौँ त्यो समाजको लागि निकाल्छौँ र जो हामीसँग सिक्न आउनुहुन्छ उहाँलाई हामी फ्रीमा उपलब्ध गर्छौँ। कतिपयलाई त हामीले बोलाएर खाना खुवाएर सिकाएर पठाउँछौँ।